यो चाहिँ अब यसपालिको तरकारी खेतीको सुरुवात। यो चाहिँ मेरो सानो एउटा ग्रिन हाउस हो। यहाँनिर चाहिँ मैले माटो तयारी गर्दैछु, माटो र बिउ राख्ने काम। अझै चिसो छ डेनमार्कमा, तर पनि यो पुदिना र यो स्ट्रबेरी चाहिँ जतिसुकै हिउँ परोस्, चिसो होस्, पानी नहालोस्, केही गर्दा नि मर्दो रहेनछ। यहाँ यसरी माटोको तयारी हुँदैछ यहाँ। र यहाँ केही बिउ पनि राखेको छु। यसमा चाहिँ सबभन्दा राम्रोसँग उम्रेको चाहिँ के को हो भन्ने थाहा छैन, खोर्सानी, टमाटर, धनियाँको यो बिउ हो होइन, यहाँ अलिअलि उम्रिँदैछ। अब यसलाई चाहिँ सट्ट मिलाएर, यो चाहिँ मेरो स्टोर, यहाँ पनि मैले केही रोप्ने प्लान छ। त्यसपछि यहाँ पनि गमलाहरू छ, यसमा टमाटरहरू लगाउने हो। यो थाङ्राको पनि व्यवस्था छ यसपालि। यो चाहिँ मेरो ग्रिन हाउसको भयो। त्यसपछि यहाँ चाहिँ अरू साग, यसमा साग लगाएको छ, प्याज लगाएको छ। हेरौँ के हुन्छ। यो चाहिँ अलिक अर्ली छिटो लगाएको, डेनमार्कको वेदर चिसो भए पनि ट्राई गरौँ भनेर होइन। यो चाहिँ मेरो स्टोर रुम हो, यो चाहिँ मेरो ग्रिन हाउस हो। यसपालि चाहिँ यहाँ आलु, यसपालि चाहिँ मैले यस्तो बक्स बनाएर यहाँ आलु लगाउने र फर्सी लगाउने प्लान गरेको छु। आलु चाहिँ मैले रोपिसकेको छु। हेरौँ अब यसपालि कस्तो फल्छ। यो पुरै आलु लगाएको छु। पोहोर चाहिँ मैले यति टिन्टामा मात्रै, यही टिन्टामा मात्रै आलु लगाएको थिएँ, मस्त फलेको थियो। टिन्टामा केही नभए 15 केजी आलु फलेको थियो। त्यस कारणले यसपालि चाहिँ मैले धेरै आलुको लागि चाहिँ ठुलो लामो ठाउँ बनाएको छु। यसरी कम्तीमा पनि मेरो विचारमा 75 बोट आलु यहाँ हुनेछ भनेपछि केही नभए 75-100 केजी फल्ने गेस छ। यो चाहिँ आकाशे पानीको सदुपयोग गर्नको लागि यहाँबाट टक्क बनाएर एउटा बक्स छ, यो पानी भर्नको लागि यसरी छ। अब हेरौँ डेनमार्कमा तरकारी खेती कस्तो हुन्छ। हुँदै गएपछि फलेपछि म फेरि अर्को नेक्स्ट भिडियो बनाएर तपाईँहरूको लागि प्रस्तुत गर्ने छु। आजको लागि बाई बाई।